दुर्गा प्रसाईको मेडिकल कलेजबारे सर्वोच्चको आदेश, 15 दिनभित्र सम्बन्धन दिनु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण स्वीकृत। भारत र अमेरिकासहित कङ्ग्रेस कोटाबाट नियुक्त राजदूत फिर्ता बोलाउने सरकारको निर्णय। अब शिक्षक सरुवामा विद्यालय व्यवस्थापन समितिको सहमति नचाहिने। हिजोदेखि वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण अनलाइन प्रणाली मार्फत हुने। सुरक्षण मुद्रण सम्बन्धी विधेयक संघीय संसदबाट पारित। विपत्तिको बेला खटिन ओडादेखि नै दलीय संयन्त्र बनाउने प्रस्ताव गृहमन्त्रीले मागे पार्टीका स्वयंसेवक। 5 दिनभित्र सहकारी समस्या समाधानको ठोस योजना ल्याउने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीको प्रतिबद्धता। तनहुँको ब्यास नगरपालिकाको पुनः मतगणना गर्ने उच्चको फैसला विरुद्ध मेयर वैकुण्ठ सर्वोच्चमा। गाँजा खेतीबारे छलफल गर्न आज कृषि समितिले बोलायो गृह र अर्थसहित 4 मन्त्री। दोलखामा सापटी दिएको रकम फिर्ता माग्दा एक वृद्धको हत्या। हावाहुरीले सप्तरी सिराको आँप खेतीमा ठूलो क्षति। सप्तरीमा मात्र 25 करोड भन्दा बढीको क्षति भएको अनुमान। पूर्व अर्थमन्त्रीको एउटा निर्णयले वर्तमान अर्थमन्त्री अप्ठ्यारोमा। कानुन नै बनाएर सङ्घले खोसेको थियो स्थानीय तह र प्रदेशको अनुदान। व्यापक विरोधपछि निर्णय उल्टाउँदै सरकार। अर्थमन्त्रीको भनाई वित्तीय समानीकरण अनुदान 25% दरले 4 किस्तामा वितरण गरिन्छ। विश्वकप छनौट अन्तर्गत युएईसँगको खेलमा नेपाल पराजित। भारतीय पूर्व प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री बन्दै। भारतीय सेयर बजारमा इतिहासकै ठूलो घोटाला, छानबिन गर्न विपक्षी कङ्ग्रेसको माग। टी20 विश्वकप भारत र पाकिस्तानको खेल अगाडि विवादमा नासाउको पिच। भारतकी नवनिर्वाचित सांसद कङ्गना रनावतमाथि चण्डीगढ एयरपोर्टमा थप्पड। इजरायली प्रधानमन्त्रीको भनाई इजरायल उत्तरी क्षेत्रमा तीव्र कारबाहीका लागि तयार छ। पश्चिमा देशमा आक्रमण गर्न अरूलाई हतियार दिने पुटिनको चेतावनी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज स्कुलको खानपानले कसरी निम्त्याउँदैछ बालबालिकामा ग्यास्ट्रिक र अल्सरको समस्या, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल जेठ महिनाको 25 गते शुक्रबार, इस्वी सम्वत 2024 जुन 7 तारिक। आज जेठ शुक्ल प्रतिपदा तिथि। आजदेखि गोसाइकुण्ड स्नान आरम्भ, साथै दशहरा स्नान आरम्भ पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ दुर्गा प्रसाईको मेडिकल कलेजबारे सर्वोच्च अदालतको फैसला सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले झापाको बीएनसी मेडिकल कलेजलाई 15 दिनभित्र सम्बन्धन दिनु भनी निर्देशनात्मक आदेश जारी गरेको छ। न्यायाधीशहरू डाक्टर कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले काठमाडौँ विश्वविद्यालय काभ्रे र चिकित्सा शिक्षा आयोग भक्तपुरका नाममा परमादेश जारी गरेको हो। 12 चैत 2080मा भएको फैसलाको पूर्णपाठ सर्वोच्च अदालतले सार्वजनिक गरेको छ। सर्वोच्च अदालतले फैसलामा भनेको छ, यस वर्षको शैक्षिक सत्र सुरु हुनुअघि एमबीबीएस विद्यार्थी भर्ना गर्न पाउने गरी सम्बन्धन दिनु दिलाउनु। यो फैसलासँगै 15 दिनभित्र चिकित्सा शिक्षा आयोग र काठमाडौँ विश्वविद्यालयले यसबारेमा निर्णय गर्नुपर्नेछ। आयोग र काठमाडौँ विश्वविद्यालयले फैसला बुझेपछि 15 दिनको समय सीमा गणना हुनेछ। 15 दिनको समय सीमा तोकेको सर्वोच्च अदालतले 13 वर्षअघि सरकारले तोकेको मापदण्डको पालना पनि गराउनु भनेको छ। 24 चैत 2068मा सरकारले मेडिकल कलेजको मापदण्ड र शर्त तोकेको थियो। त्यसका साथै मङ्सिर 2073मा नेपाल मेडिकल काउन्सिलले गरेको स्थलगत निरीक्षण, काठमाडौँ विश्वविद्यालयको निरीक्षण टोलीले तोकेको काम पूरा गर्न लगाउनु समेत भनेको छ। न्यायाधीशहरू चुडाल र सुवेदीको इजलासले चिकित्सा क्षेत्र सुधारका बहानामा वर्षौंदेखि ठूलो धनराशि लगानी गरी सम्बन्धनका लागि लागेको संस्थालाई निषेध गर्न नहुने भनेको छ। 2075मा चिकित्सा शिक्षा ऐन जारी हुनुअघि विश्वविद्यालयलाई नै मेडिकल कलेजलाई सम्बन्धन दिने अधिकार थियो। मापदण्ड पूरा नगरेका मेडिकल कलेजलाई सम्बन्धन दिन हुँदैन भन्दै डाक्टर गोविन्द केसीले आमरण अनसन गर्दै आउनु भएको छ। विश्वविद्यालयका पदाधिकारीले प्रभावमा परेर जथाभावी सम्बन्धन दिलाएको आरोप लागेपछि सम्बन्धन लगायतका प्रक्रिया चिकित्सा शिक्षा आयोगमा हस्तान्तरण भएको छ। बीएनसीले 15 फागुन 2073मा काठमाडौँ विश्वविद्यालयमा एमबीबीएस कार्यक्रम सञ्चालन तथा सम्बन्धन स्वीकृतिका लागि निवेदन पेश गरेको थियो। पछि चिकित्सा शिक्षा ऐन जारी भएपछि सम्बन्धनका लागि भन्दै फागुन 2076मा आयोगमा निवेदन दिएको थियो। चिकित्सा शिक्षा आयोगका पूर्व उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीका अनुसार आयोगले अध्ययन गरेर मनसाय पत्र नवीकरण नभएको भन्दै प्रक्रिया अगाडि बढाउन नमिल्ने जवाब दिएको थियो। आयोग गठन हुनुअघि आशय पत्र लिएका र पूर्वाधार तयार गरेका प्रस्तावित कलेजको हकमा आयोगले पुरानै मापदण्ड अनुसार निर्णय गर्न पाउँथ्यो, तर आयोगले आशयपत्र नवीकरण नभएको भन्दै बीएनसीको निवेदन अगाडि बढाएन। नयाँ कानुन अनुसार कुनै पनि विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेज सञ्चालन गर्न सक्दैनन्। त्रिभुवन र काठमाडौँ विश्वविद्यालयले यसअघि नै 5-5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिइसकेका थिए। अरू विश्वविद्यालयले चिकित्सा शिक्षा कार्यक्रम अगाडि बढाएका छैनन्, त्यसैले गर्दा बीएनसीले सम्बन्धन पाएको थिएन। आफूले सबै पूर्वाधार तयार गर्दा पनि सम्बन्धन नपाएको भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ विश्वविद्यालय, चिकित्सा शिक्षा आयोग लगायतका निकायलाई विपक्षी बनाई सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। त्यही रिट निवेदनमा सुनवाई गर्दै सर्वोच्च अदालतले रिट जारी गरेको हो। पहिले नै आशयपत्र लिएर लगानी गरेको मेडिकल कलेजको हकमा पछि बन्ने कानुनका बन्देजनात्मक व्यवस्थाबाट निषेध गर्न नहुने भन्दै सर्वोच्च अदालतले सम्बन्धन नै दिनु भनी निर्देशन दिएको हो। फैसलामा भनिएको छ, पछि बनेको ऐन कानुनको आडमा निषेध गर्न प्रयत्न गर्नु नेपालको संविधानले प्रत्याभूत गरेको पेसा व्यवसाय तथा रोजगार सम्बन्धी मौलिक हकमा अनुचित दखलयुक्त भई प्रचलित कानुनको बरखिलाफ हुनुका साथै विवेकसम्मत र शोभायुक्त मान्न सकिन्न। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण स्वीकृत भएको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यमा बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्रीको भारत भ्रमण स्वीकृत गरेको हो। प्रचण्ड भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा भाग लिन आइतबार भारत जान लाग्नु भएको छ। प्रधानमन्त्री सहितको टोली भारत भ्रमणमा जाने प्रस्ताव स्वीकृत भए पनि कति सदस्यीय टोली जाने भन्ने टुङ्गो भने नलागिसकेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। सरकारले 11 देशका राजदूत फिर्ता बोलाउने निर्णय गरेको छ। मन्त्रीपरिषदको हिजो बसेको बैठकले भारत र अमेरिका सहित 11 राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको हो। मन्त्रीपरिषदको बैठकले कङ्ग्रेस कोटाबाट नियुक्त राजदूत फिर्ता बोलाउने निर्णय गरेको हो। फिर्ता हुनेमा भारतका शङ्कर शर्मा, अमेरिकाका श्रीधर खत्री, बेलायतका ज्ञानचन्द्र आचार्य समेत रहनु भएको छ। सञ्चार मन्त्री रेखा शर्माका अनुसार अमेरिका, भारत, बेलायत, कतार, साउदी अरब, दक्षिण कोरिया, मलेसिया, स्पेन, पोर्चुगल, डेनमार्क र इजरायलका राजदूत फिर्ता बोलाउने निर्णय भएको छ। फिर्ता हुनेमा इजरायलकी कान्ता रिजाल, साउदी अरबमा नवराज सुवेदी, कतारका नरेश ढकाल, मलेसियाका डिल्लीराम पौडेल, डेनमार्कका राम स्वार्थ राय, स्पेनकी शर्मिला पराजुली, पोर्चुगलका सनिल नेपाल र दक्षिण कोरियाका डाक्टर ज्योति प्याकुरेल समेत रहेका छन्। फिर्ता भएकोमा मलेसियाका पौडेल नेकपा एस र साउदीका सुवेदी बाबुराम भट्टराईको कोटाबाट नियुक्त भएका थिए। शिक्षा मन्त्रालयले शिक्षकको सरुवामा विद्यालय व्यवस्थापन समितिको सहमति नचाहिने व्यवस्था गर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षा नियमावली 2059 को संशोधन गरेर शिक्षक सरुवामा विद्यालय व्यवस्थापन समितिको सहमति नचाहिने व्यवस्था राख्ने निर्णय गर्नुभएको छ। मन्त्रीको उक्त निर्णय कानुनी राय लिनका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको छ। शिक्षा नियमावलीमा हाल शिक्षक सरुवाका लागि सरुवा भइजाने र आउने स्थानीय तह र विद्यालय व्यवस्थापन समितिको सहमति चाहिने व्यवस्था छ। विद्यालय व्यवस्थापन समितिको सहमति लिने प्रक्रिया झन्झटिलो र अपारदर्शी भएको मन्त्रालयको ठहर छ। त्यसैले विद्यालयका प्रधानाध्यापक र स्थानीय तहको सहमतिमा सरुवा गर्न मिल्ने गरी नियमावली संशोधन गर्न लागि हो। मन्त्रालय स्रोतको भनाइ छ, विद्यालय व्यवस्थापन समितिलाई प्रधानाध्यापक छान्ने अधिकार सुरक्षित छ। त्यही प्रधानाध्यापकको हस्ताक्षर गरेपछि पालिकाले सहमति दिने भएकाले व्यवस्थापन समितिको निर्णय चाहिने व्यवस्था हटाउन लागेका छौँ। नियमावली संशोधन मन्त्रीपरिषदबाट पारित भएपछि कार्यान्वयन हुनेछ। मन्त्रालयले 14 जेठमा जारी गरेको शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 नै यो प्रावधान समेट्न खोजिएको थियो, तर शिक्षा नियमावली संशोधन नगरी नहुने भएपछि निर्देशिकामा समावेश गरिएन। अहिले नियमावली संशोधनको निर्णय भएको छ। मन्त्रालयको निर्णयमा विद्यालय व्यवस्थापन महासंघको असहमति छ र उसले मन्त्रीको उक्त निर्णय रोक्न राजनीतिक रूपमा लबिङ सुरु गरिसकेको छ। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला पनि शिक्षक सरुवामा आर्थिक चलखेल हुने गरेको गुनासोका आधारमा व्यवस्थापन समितिको अधिकार खोज्न लागि बताउनुभयो। उहाँको प्रश्न छ, व्यवस्थापन समितिको अधिकार खोसेपछि भ्रष्टाचार हुँदैन भन्ने आधार के छ? तर अनिवार्य अवकाश हुन लागेका शिक्षकले सरुवा भई आउन चाहने शिक्षकसँग रकम लिएको तथा शिक्षक महासंघ राजनीतिक दलसँग पहुँच भएका व्यक्तिहरूले सरुवाका नाममा आर्थिक लाभ लिने गरेको गुनासो रहेको उहाँको भनाइ छ। उहाँको भनाइ छ, शिक्षक सरुवा गर्दा हुने आर्थिक चलखेललाई रोक्न निश्चित समयपछि अनिवार्य सरुवा हुनुपर्ने व्यवस्था गर्नुपर्छ। प्रत्येक विद्यालयमा हुनुपर्ने व्यवस्थापन समितिको काम भनेको विद्यालयको स्रोतलाई व्यवस्थापन गर्ने हो। मानवीय स्रोत व्यवस्थापन गर्न उसको सहमति नै आवश्यक छैन भन्न नमिल्ने प्राध्यापक डाक्टर कोइरालाको भनाइ छ। सामुदायिक विद्यालय अध्येता राम गुरुङ पनि विद्यालय व्यवस्थापन समितिको अधिकार कटौतीको समस्या झनै बढ्न सक्ने बताउनुहुन्छ। अहिले त कम्तीमा व्यवस्थापन समितिले सहमति दिनुपर्ने हुन्छ, त्यहाँ भएका विभिन्न विचारधारका व्यक्तिहरूको मत मिल्नुपर्छ, उहाँले।
भन्नुभयो, अब व्यक्ति अर्थात् प्रधानाध्यापक र पालिका शिक्षा प्रमुखलाई मात्र अधिकार दिँदा झन गलत अभ्यास हुन सक्छ। विद्यालय व्यवस्थापन समितिको अधिकार यथावत राख्दै शिक्षक सरुवा प्रक्रियालाई सरल, सहज र पारदर्शी बनाउन विज्ञ समिति बनाउन सकिने उहाँको राय छ। त्यस्तै मन्त्रालयले विशेष शिक्षा परिषदबाट नियुक्त भएका शिक्षकलाई अवकाशपछि दिने सेवा सुविधाको विषयमा पनि नियमावलीमा व्यवस्था गर्न लागेको छ। विशेष शिक्षा परिषदबाट नियुक्त हुने शिक्षकहरूले पनि अवकाशपछि शिक्षक सेवा आयोगबाट नियुक्त भएका शिक्षक सरह सेवा सुविधा पाउनुपर्ने माग राख्दै आएका थिए। साउन 2069 मन्त्री परिषदले एकमुष्ट रकम दिने निर्णय गरेपछि त्यसै गरी पाउँदै आएका थिए। तर उनीहरूले शिक्षक सेवा आयोगबाट नियुक्त भएका शिक्षक सरह पेन्सनको सुविधा पाउनुपर्ने माग राख्दै सर्वोच्च अदालतमा रिट दायर गरेपछि यसअघि पाउँदै आएको एकमुष्ट रकम रोकिएको छ। नेपालभर 172 जना विशेष शिक्षा परिषदबाट नियुक्त भएका शिक्षकमध्ये 90 जना मात्रै स्थायी रहेको र बाँकी अस्थायी करारमा कार्यरत छन्। मन्त्रालयले नियमावली संशोधन गरेर यस्ता शिक्षकलाई 5 वर्षदेखि 10 वर्ष काम गरेको भए प्रत्येक वर्षको आधा महिनाको तलब, 10 वर्षभन्दा बढी 15 वर्षसम्म काम गरेको भए प्रत्येक वर्षको एक महिनाको तलब र 15 वर्षभन्दा बढी काम गरेको भए प्रत्येक वर्षको 1.5 महिनाको तलब पाउने व्यवस्था राख्ने तयारी गरेको छ। वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण अब अनलाइन प्रणाली मार्फत नै हुने भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण कार्य अनलाइन प्रणाली मार्फत गर्ने कार्यको शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीलाई थप व्यवस्थित बनाउन परराष्ट्र मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आवश्यक समन्वयन गरेर काम गरिरहेको बताउनुभयो। उहाँले वैदेशिक रोजगार विभागसँग समेत समन्वयन गरी कन्सुलर सेवा विभागले निर्माण गरेको अनलाइन मागपत्र प्रमाणीकरण प्रणालीको कार्यान्वयन भए पश्चात सम्बन्धित मुलुकका रोजगारदाता कम्पनीले नेपालबाट कामदार लैजान नेपाली नियोग समक्ष अनलाइनबाट आवेदन गर्ने र आवेदन स्वीकृत भएपछि मात्र राजस्व रकम भुक्तानी कार्य हुने बताउनुभयो। उहाँले तत्पश्चात उक्त मागहरू अनलाइनबाट नै वैदेशिक रोजगार विभागको प्रणालीमा आइपुग्ने र वैदेशिक रोजगार विभागले रुजु गरी आवश्यक श्रम स्वीकृति प्रदान हुने बताउनुभयो। उहाँले यस व्यवस्थाबाट सम्बन्धित रोजगारदाता कम्पनी, व्यक्ति एवं छनौट गर्ने कम्पनी लगायत सबैले आफ्नै घर वा कार्यालयबाट मागपत्र प्रमाणीकरणका सबै प्रक्रिया अनलाइनबाट नै पुरा गर्न सक्ने, आफ्नो आवेदनको प्रगति विवरण हेर्न सक्ने, कुनै कागजात वा विवरण नपुगे अनलाइनबाट नै अपडेट गर्न सक्ने, बिचौलिया जन्य कार्य निरुत्साहित भई कार्यालयमा भिडभाड नहुने, रोजगारदाता र श्रमिक छनौट गर्ने एजेन्सी लगायतका विवरणहरू सुरक्षित रहने बताउनुभयो। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले अनलाइन प्रणालीले श्रमिकको हक र हितका लागि साथै रोजगारदाता कम्पनीलाई नियन्त्रण र उहाँहरूलाई सहजीकरणका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले स्यालेरीको करेन्सी नेपाली वा युएस डलरमा राख्न सुझाव दिनुभयो। स्यालेरी राख्ने प्रणालीमा अङ्ग्रेजी भए अमेरिकन डलर र मिलेसम्म नेपालीमा नै राख्न सुझाव दिनुभयो। उहाँले यस प्रणालीको शुभारम्भ नेपाली राजदूतावास अबुधाबीबाट गरिएको र अब क्रमैसँगै छिट्टै अन्य नेपाली दूतावासबाट समेत अनलाइन प्रणाली मार्फत वैदेशिक रोजगार सम्बन्धी मागपत्रको प्रमाणीकरण हुने व्यवस्था गर्न लागि बताउनुभयो। सुरक्षण मुद्रण सम्बन्धी विधेयक सङ्घीय संसदबाट पारित भएको छ। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पुगेको यो विधेयक बिहिबार प्रतिनिधि सभाबाट समेत बहुमतका आधारमा पारित भएको छ। विधेयकमा नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचयपत्र, राहदानी, ब्याङ्क नोट, अन्तशुल्क स्टिकर र सवारी चालक अनुमति पत्रलाई नेपाल सरकारले नै मुद्रण गर्ने प्रावधान राखिएको छ। जग्गाधनी दर्ता प्रमाण पूर्जा वा डिजिटल नक्सा समेत सुरक्षण मुद्रण सामग्रीको परिभाषामा समेटिएको छ। कानुनी रूपमा आधार तयार भएसँगै सरकारले यी सामग्रीको उत्पादन नेपालमै गर्ने योजना अगाडि बढाउने सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। बिहिबार प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री शर्माले यस्तो जानकारी दिनुभएको हो। सरकारले चाहेमा सरकारको अधिकांश सेयर वा स्वामित्व भएको निकाय वा संस्था मार्फत पनि मुद्रण गर्न सकिने प्रावधान पनि विधेयकमा छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजनैतिक दलसँग प्राकृतिक विपदको समयमा स्वयंसेवकको भूमिका गर्ने व्यक्तिहरूको विवरण माग गर्नुभएको छ। गृह मन्त्रालयले हिजो आयोजना गरेको मनसुनको पूर्वतयारी तथा प्रतिकारी सम्बन्धी छलफलमा तल्लो स्तरसम्म संरचना भएका दललाई परिचालन गर्ने गरी लुज फोरम बनाउन समेत प्रस्ताव गर्नुभएको छ। गृहमन्त्री लामिछानेले मनसुनजन्य विपदमा स्वयंसेवकहरूको आवश्यक पर्ने उल्लेख गर्दै दलहरूले आफ्नो तर्फबाट कति स्वयंसेवक दिन सक्छन् सोही अनुसार मन्त्रालयले योजना बनाउने बताउनुभयो। उहाँले भन्नुभयो, सम्पूर्ण राजनीतिक दललाई एउटा प्रस्ताव म के राख्न चाहन्छु भने आउँदै गरेको मनसुनजन्य विपदका लागि गृह मन्त्रालयले स्वयंसेवकको रूपमा तपाईँको राजनीतिक दलबाट कति सङ्ख्यामा साथीहरूको अपेक्षा गर्न सक्छौँ होला, तीमध्ये कति राहत उद्धारमा अनुभव भएका हुनुहुन्छ होला भन्ने कुराको डिटेल यो महिनाको अन्त्यसम्म प्राप्त हुन सक्यो भने हामीले बनाउने योजनामा त्यसको असाध्यै ठूलो भूमिका हुन्छ। 2072 सालको भूकम्पका बेला पुर्याएको योगदानबाट शिक्षा लिँदै दलका नेता कार्यकर्तामा खोज र उद्धारको कर्तव्य बोध, स्वयंसेवी भावना बढाउन पनि विपदका बेला उनीहरूलाई प्रयोग गर्नुपर्ने उहाँको जोड थियो। नेकपा यसका नेता डाक्टर गङ्गा तुलाधरले सामूहिक भावना र सद्भावको संस्कृति कायम राख्न भने विपदका बेला दलहरू एकजुट हुनुपर्ने र उनीहरूको परिचालनका लागि सरकारले आवश्यक निर्देशिका बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै भूकम्प र कोभिडको बेलाको सन्दर्भ जोड्दै नेपाली कङ्ग्रेसका नेता एवं सांसद मोहनबहादुर बस्नेतले तल्लो तहसम्म संरचना भएका दलका कार्यकर्तालाई ढङ्ग पुर्याएर परिचालन गर्न सके तत्काल परिणाम आउने बताउनुभयो। माओवादी केन्द्रका नेता सूर्य सुवेदीले सङ्घदेखि वडासम्म बनाउने लुज फोरमले राजनीतिक दलले नै नेतृत्व गरेका तीनवटै तहका सरकारबीच समन्वयन गराउन भूमिका पनि खेल्ने बताउनुभयो। राप्रपा सांसद ज्ञानेन्द्र बहादुर शाहीले विगतका विपद प्रभावितको व्यवस्थापनमा ध्यान दिन र जनमत पार्टीका सांसद अब्दुल खानले विपद व्यवस्थापनको दीर्घकालीन योजना बनाउँदा पनि दलहरूसँग छलफल गर्न सुझाव दिनुभयो। दलका प्रतिनिधिहरूको सुझावपछि गृहमन्त्री लामिछानेले राजनीतिक होस् वा प्राकृतिक विपदमा एकजुट हुने नेपालका दलहरूको अभ्यास सकारात्मक रहेको भन्दै जनसेवाको उद्देश्य तल्लो तहसम्मको संयन्त्र र स्वयंसेवक परिचालनको अनुभवका आधारमा पनि विपद व्यवस्थापनमा दलहरूको योगदान महत्त्वपूर्ण हुने अपेक्षा राख्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बजेटमाथिको छलफल र टीका टिप्पणी सरकारको विरोध नभएको प्रष्टीकरण दिनुभएको छ। पार्टीले आयोजना गरेको बजेटमाथिको समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै बजेटमाथि असहमति रहे पनि प्रचण्ड नेतृत्वको सरकारको निरन्तरताको पक्षमा रहेको बताउनुभयो। यो सत्ता समीकरण बनाउने हामी मुख्य साझेदार हौँ र यो समीकरणलाई मिसन 2084 सम्मलाई निरन्तरता दिन चाहन्छौँ। त्यसैले बीचमा दायाँ बायाँ हुने अवस्था छैन। यो बीचमा केही गर्छौँ कि भन्ने मनसाय छैन। 2084 सम्म जानका लागि यो सरकारले जनताको अपेक्षा अनुसार मुलुकको सङ्कटलाई समाधान गर्ने हिसाबले प्रभावकारी होस् भन्ने हाम्रो चिन्ता हो। हामी साझेदार भएकाले प्रचण्ड नेतृत्वको सरकार प्रभावकारी बनोस्, जनताको अपेक्षामा खरो उत्रियोस् भन्ने चाहना राखेका छौँ। बजेट निर्माणमा यो कुरामा चाहिँ ख्याल पुगेन कि ध्यान गएन कि सत्ता साझेदार दलसँग पर्याप्त परामर्श गरेको भए राम्रो हुने थियो भनेका हौँ। यसलाई असहमति मान्नुहुन्छ भने असहमति पनि हो, सुझाव मान्नुहुन्छ भने सुझाव पनि हो। तर यो कुरा राखे पनि सरकारको निरन्तरताको पक्षमा रहेकाले बजेटका पक्षमा रहन्छौँ भनेका छौँ। हामी बजेटको विपक्षमा जाँदैनौँ। बजेट आइ नै सक्यो, कमी देखिए कार्यान्वयन प्रक्रियामा सुधार गरेर जानुपर्छ भन्ने हाम्रो बुझाइ छ। बजेटमाथिको छलफल र टीका टिप्पणी सरकारको विरोध होइन, सरकारले सफल बनाउन दिएको सुझाव हो। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको शैलीलाई कङ्ग्रेसले समर्थन गर्नु गणेशमान कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला माथिको अपमान भएको टिप्पणी गर्नुभएको छ। बिहिबार संसद भवन बाहिर कुराकानी गर्दै उहाँले काठमाडौँ महानगरका प्रमुख शाहबाट भइरहेको काम स्वाभाविक प्रकृतिको नभएको बताउनुभयो। देश लोकतन्त्रका लागि लडेका नेताहरूको बारेमा बालेनको टिप्पणी तल्लो स्तरको रहेको बर्तौलाको जिकिर थियो। उहाँले भन्नुभयो, सामाजिक सञ्जाल र मिडियामा जुन प्रकारको टीका टिप्पणी र तल्लो स्तरको अभिव्यक्तिहरू आइरहेको छ, स्ट्याटसहरू लेखेर जसरी उहाँले समाजलाई नै नकारात्मक पथमा हिँडाउने गरी उद्वेलित गर्ने प्रयत्न गर्दै हुनुहुन्छ, शीर्षस्थ नेताहरू जसले देशका लागि लड्नुभयो, लोकतन्त्रका लागि लड्नुभयो, उहाँहरूले गरेको त्याग, तपस्या, जेलनेल त्यो यातनालाई मजाकको विषय बनाएर जे प्रस्तुति मेयरबाट भइरहेको छ त्यो कुरा ठिक छ भनेर यदि कङ्ग्रेसका महामन्त्रीज्यूले भन्नुहुन्छ भने यो त गणेशमान कृष्णप्रसाद भट्टराई माथिको अपमान हो। यो व्यवस्था ल्याउनका लागि लडेका सबैको लागि अपमान हो। कङ्ग्रेस अस्थिरतामा छिरेर स्वार्थमा खेल्न खोजिरहेको उहाँको भनाइ थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएको 14 किलो सुन प्रकरणमा पक्राउ परी जिल्ला अदालत काठमाडौँबाट पूर्वपक्षका लागि थुना र धरौटी माग गरिएकाको जिल्लाको आदेश उच्च अदालत पाटनले सदर गरेको छ। जिल्ला अदालत काठमाडौँले दिएको पूर्वपक्षको आदेशको पुनरावेदन माग गर्दै 8 जनाले उच्च अदालतमा निवेदन दिएका थिए। त्यसमा बिहिबार न्यायाधीशहरू हरिप्रसाद पौडेल र हेमन्त रावलको इजलासले जिल्लाको आदेशलाई सदर गरेको छ। सुन तस्करीमा लेखबहादुर तामाङ, रमेश देउला, अनिल श्रेष्ठ, राधाकृष्ण श्रेष्ठ, शेरबहादुर बस्नेत, कृष्णकुमार श्रेष्ठ, मिनबहादुर घले र जीवन गुरुङको आदेश सदर भएको हो। उनीहरूले जिल्लाको आदेश पुनरावेदन गर्न माग गरी उच्च अदालत पाटनमा निवेदन दिएका थिए। गत पुसमा जिल्ला अदालत काठमाडौँले यसमा संलग्न 8 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। जीवन बाहेक अन्य पूर्वपक्षका लागि कारागार चलान भएका थिए। फरार रहेका जीवनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फागुन 14 गते पक्राउ गरेको थियो। पछि 15 लाख धरौटी बुझाएर छुटेका थिए। उनको पुनरावेदन पनि मुद्दा सदर भएको थियो। उनलाई धरौटीमा छाड्ने आदेश विरुद्ध उच्च सरकारी वकिल कार्यालयले पनि पुनरावेदन गरेको थियो। गत मङ्सिर 21 गते फ्लाइ दुबई मार्फत काठमाडौँ आइपुगेका गोर्खाका चन्द्र घलेबाट 14 किलो सुन बरामद भएको थियो।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले 5 दिनभित्र सहकारी समस्या समाधानको ठोस योजना ल्याउने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सहकारी समस्या समाधानका लागि सरकारवालाहरूको छलफलमा आएको निष्कर्ष कार्यान्वयनका लागि 5 दिनभित्र सहकारी समस्याको ठोस योजना ल्याउन मन्त्री अधिकारीले बिहिबार मन्त्रालय मातहतका निकाय र सरकारवाला निकायलाई निर्देशन दिनुभएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्ण मणि दवाडीको संयोजन रहने गरी मन्त्रालयले सहकारी समस्या समाधानको ठोस योजना ल्याउने गृह कार्य सुरु गरेको छ। ठोस योजनालाई अन्तिम रूप दिएर मन्त्रीपरिषदको बैठक मार्फत निर्णय गराई सहकारी समस्या समाधानका लागि पहल कदमी लिने मन्त्री अधिकारीले बताउनुभयो। मन्त्री अधिकारीले मन्त्रालयले कर्जा असुली न्यायाधिकरण गठन, स्वायत्त किसिमको नियमनकारी प्राधिकरणको गठन, कर्जा सूचना केन्द्रको स्थापना, सहकारी बचत तथा कर्जा सुरक्षण कोष र सहकारीको यथार्थ विवरण सङ्कलन गर्ने लगायतको ठोस कार्ययोजना तत्काल कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। टेरामक्स प्रविधिको उपकरण खरिदमा भ्रष्टाचार गर्ने जोसुकै भए पनि सजायको भागीदार हुने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले टेरामक्स प्रविधि खरिदमा भएको भ्रष्टाचारबारे के भइरहेको छ भनेर मन्त्री शर्मासँग जवाफ माग्नु भएको थियो। सुरक्षण मुद्रण सम्बन्धी विधेयकमाथिको छलफलका क्रममा सांसद सुवालले एनसेलको कर छली र टेरामक्स प्रविधि खरिद भ्रष्टाचारका विषयमा प्रश्न उठाउनु भएको थियो। एनसेलको पनि भ्रष्टाचारको कुरा आएको थियो, टेरामक्सको पनि विषय आएको थियो। यो विषयमा मन्त्रीले के गरिरहनु भएको छ, मन्त्रीले जवाब दिनुभयो भने राम्रो हुन्थ्यो, सुवालको प्रश्न थियो। जवाफमा मन्त्री शर्माले उक्त विषय छानबिनकै क्रममा रहेकाले धेरै कुरा बोल्न सकिने अवस्था नरहेको बताउनुभयो। छानबिनकै अवस्थामा रहेको विषयमा धेरै चर्चा गर्न उपयुक्त हुन्छ भन्ने मलाई लागेको छैन, तर पनि हामी लोकतन्त्रमा छौँ, गणतन्त्रमा छौँ। गल्ती गर्ने मान्छे जोसुकै भए पनि कुनै न कुनै समय सजायको भागीदार हुनैपर्छ। यो कुरा स्थापित पनि भइसकेको छ। छानबिनका विषय नियामक निकायले अगाडि बढाइरहेकाले थप बोल्न नसकिने मन्त्री शर्माको भनाइ थियो। सरकारले त्यस्ता प्रकरणमा कुनै कमजोरी नगर्ने गरी अगाडि बढिरहेको मन्त्री शर्माको भनाइ थियो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन परेका मन्त्रालयसँग छलफल सुरु भएको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा मन्त्री गिरीले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि विषयगत रूपमा छलफल गर्नुभएको हो। छलफलका क्रममा उहाँले विधेयकमा सहमति जुट्न नसकेका मन्त्रालयका मन्त्रीहरूसँग छलफल गरेको बताउनुभयो। उहाँले 10वटा मन्त्रालयसँग सम्बन्धित विधेयकहरूमा संसदको समितिमा सहमति नजुटेकाले सोही विषयमा छलफल गरेको बताउनुभयो। उहाँले छिट्टै नै छलफललाई टुङ्गाएर केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई टुङ्गोमा पुर्याउने गरी काममा जुटेको बताउनुभयो। ब्यास नगरपालिकाको पुनः मतगणना गर्ने उच्च अदालत पोखराको फैसला विरुद्ध मेयर वैकुण्ठ नेउपाने सर्वोच्च पुग्नु भएको छ। एमाले समर्थनमा मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिनुभएका दीपकराज जोशीको रिटमाथि उच्चले निर्वाचन भएको 2 वर्षपछि पुनः मतगणना गर्ने फैसला गरेको थियो। गत जेठ 1 गते जोशीको पक्षमा फैसला गर्दै असार 2 गते पुनः मतगणना गर्ने व्यवस्था मिलाउन निर्देशन जारी गरेको थियो। तनहुँबाट सिलबन्दी गरेर राखिएको मतपत्र पोखरा ल्याएर मतगणना गर्ने तयारी थियो, तर उच्चको फैसला नै त्रुटिपूर्ण रहेको भन्दै उच्चको फैसला बदर गर्न माग गर्दै मेयर नेउपाने बिहिबार सर्वोच्च अदालत पुग्नु भएको छ। निर्वाचन कसुर तथा ऐन अन्तर्गत उच्चले मुद्दा दर्ता गरेर पहिलो सुनवाई भएसँगै त्यसको स्वाभाविक हिसाबले सर्वोच्चमा पुनरावेदन लाग्ने, तर उच्चले अर्कै दफा प्रयोग गरेर पुनरावेदन नै नलाग्ने फैसला गरेको आरोप मेयर नेउपानेको छ। मतपत्र सुरक्षित छ कि छैन, सुरक्षित राख्नु भन्ने आदेश पनि छैन, कुन हालतमा छ मतपत्र भन्ने निदो पनि भएन। गणना हुँदाहुँदै मतगणना रोकिपाउँ भनेर त्यति बेलै निर्वाचन अधिकृतलाई निवेदन दिनुपर्थ्यो, मेयर नेउपानेले भन्नुभयो। नतिजा आइसकेपछि कार्यालयमै उपस्थित भएर मलाई बधाई दिएर स्वीकार पनि गर्ने र पछि उच्चमा रिट दिनु आफैमा पनि मिल्ने कुरा होइन। त्यसैले उच्चको फैसला नै बदरको माग राखेर सर्वोच्च गएको हुँ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले गाँजा खेतीबारे छलफल गर्न गृह र अर्थसहित 4 मन्त्रीलाई बोलाएको छ। समिति सचिवालयका अनुसार आज सिंहदरबार स्थित कृषि समितिकै सभाकक्षमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, अर्थमन्त्री वर्षमान पुन, कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाह र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई बोलाइएको छ। यी मन्त्रालयका सचिव पनि छलफलमा उपस्थित हुनेछन्। कानुन न्याय तथा संसदीय मामिला, उद्योग वाणिज्य तथा आपूर्ति, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव एवं विज्ञ सरकारवाला समेतलाई राखेर समितिले गाँजा खेतीबारे छलफल गर्न लागेको हो। सरकारले आगामी आर्थिक वर्षको बजेटमा औषधीय प्रयोगका लागि गाँजाको व्यावसायिक उत्पादन तथा कानुनी व्यवस्था मिलाउने घोषणा गरेको छ। यसअघि यो विषय बजेटमा आए पनि कार्यान्वयन हुन सकेको छैन। कङ्ग्रेस सांसद आर्जु राणा सभापति रहेको कृषि समितिको बैठक आज बिहान 11 बजेका लागि बोलाइएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रोडा ढुङ्गाको राजस्व चुहावट गरी भ्रष्टाचार गरेको आरोपमा ललितपुरको गोदावरी नगरपालिकाका मेयर र उपमेयर विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भयो। अख्तियारको निर्णयसँगै कङ्ग्रेसबाट विजयी हुनुभएका मेयर गजेन्द्र महर्जन र उपमेयर मुना अधिकारी सहित नगरपालिकाका केही कर्मचारी निलम्बनमा परेका छन्। मेयर र उपमेयर नै निलम्बनमा परेपछि गोदावरी नगरपालिकाको नेतृत्व र त्यहाँको कार्यकारिणी अधिकार कसले प्रयोग गर्ने भन्ने अन्यल सुरु भएको छ। गोदावरी नगरपालिकामा 14 जनाको वडाध्यक्षसहित 24 जनाको कार्यपालिका छ। 3 जना वडाध्यक्ष बाहेक कार्यपालिकामा अरू सबै नेपाली कङ्ग्रेसबाट निर्वाचित छन्। गोदावरीमा माओवादी केन्द्रले 2 र एमाले एउटा वडाध्यक्ष जितेको छ। 22 जना कार्यपालिका सदस्य मध्ये 19 जना कङ्ग्रेसका छन्। गोदावरी नगरपालिकाका सबैभन्दा पाका वडाध्यक्ष नीलबहादुर देसार रहनुभएको छ। उहाँले भन्नुभयो, अघिल्लो कार्यपालिकामा पनि म नै सबैभन्दा पाको थिएँ, अहिले पनि मै नै छु। जहाँसम्म कार्यवाहकको कुरा छ, अब बस्ने बैठकले निर्णय गर्नेछ। 12 नम्बरका वडाध्यक्ष जगतबहादुर महर्जनले पनि पाका वडाध्यक्षमा नै जिम्मेवारी हुने सङ्केत गर्दै भन्नुभयो, भोलि छलफल हुँदैछ, अहिले नै हतार गरेर निर्णय गर्दा फरक सन्देश जाने भएर 2-3 दिनमा निर्णय गर्न लागेका छौँ। स्थानीय शासन सञ्चालन ऐनमा स्थानीय तहको प्रमुख र उपप्रमुख दुवै पद रिक्त वा जिम्मेवारविहीन भए के गर्ने भन्ने परिकल्पना छैन। नेपाल नगरपालिका सङ्घकी कार्यकारी अधिकृत कलानिधि देवकोटा पनि ज्येष्ठताका आधारमा नेतृत्व गर्ने सम्भावना देख्नुहुन्छ। उहाँको भनाइ छ, कानुन बनाउँदा दुवै पद रिक्त हुने परिकल्पना रहेनछ, त्यसैले ज्येष्ठ वडाध्यक्षले नै नेतृत्व गर्ने अभ्यास छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16मा कार्यविभाजन तथा कार्य सम्पादन सम्बन्धी व्यवस्था छ। दुवैजना एकसाथ अनुपस्थित हुँदा नगरको नेतृत्वको विषय मौन छ। त्यस्तै दफा 16(1) मा स्थानीय तहको प्रमुख 7 दिनभन्दा बढी समय अनुपस्थित हुने भएमा उपप्रमुखलाई जिम्मेवारी दिने उल्लेख छ अनि उपप्रमुख अनुपस्थित भएमा कुनै सदस्यलाई कार्यभार दिने उल्लेख छ। कार्यभार दिने अधिकारी नै निलम्बनमा परेमा कुन पदाधिकारीले कार्यवाहक जिम्मेवारी बेहोर्ने भन्ने उल्लेख छैन। सापटी दिएको रकम माग्दा भीमेश्वर नगरपालिका 1मा वृद्धको हत्या भएको रहस्य खुलेको छ। एक वर्षअघि छिमेकी 52 वर्षीय गणेश घिमिरेलाई स्थानीय 77 वर्षीय झिलक बहादुर विश्वकर्माले 2 लाख सापटी दिएका थिए। सोही रकम माग्दा उनको छिमेकी घिमिरेले हत्या गरेको प्रहरीले जनाएको छ। लिएको सापटी तिर्न घिमिरेले आनाकानी गर्दै आएका थिए। घिमिरेले गएको जेठ 17 गते बिहान विश्वकर्माको घर नजिकै गोरेटोमा एकान्तमा एक्लै हिँडेको मौकामा पछाडिबाट हतौडाले हानेर हत्या गरेको प्रहरी नायब उपरीक्षक युवराज खड्काले बताउनुभयो। ऋणबाट मुक्त हुनका लागि छिमेकी घिमिरेले देवाली पूजा मनाउन घर आएका बेला हत्या गरेको प्रारम्भिक बयानमा खुलेको छ। खड्काले भनेका छन्, हत्या गरेर उनले विश्वकर्माको शव 3 कान्ला मुनि लगेर ढुङ्गाले घाँटीमा किचेको अवस्थामा 2 दिनपछि शव फेला परेको थियो। हत्या लगत्तै परिवारलाई समेत जानकारी नदिई उनी गाउँ छोडेर काठमाडौँ फरार भएका थिए। उनलाई काठमाडौँ प्रहरीको सहयोगमा पक्राउ गरेर दोलखा ल्याइएको प्रहरी नायब उपरीक्षक खड्काले बताउनुभयो। वृद्ध हत्यामा संलग्न घिमिरेलाई दोलखा प्रहरीले बिहिबार सार्वजनिक गरेको छ। राजविराजका दिपेन्द्र कुमार चौधरी हिजो बिहान रूपनी गाउँपालिका 2 लुवापार स्थित आफ्नो आँपको बगैँचा पुग्दा चिन्तित हुनुभयो। पाक्न लागेका आँपका दाना अब घर लग्ने र बिक्रीका लागि तयारी गरिरहनुभएका बेला बुधबार साँझ आएको हावाहुरीका कारण करिब 100वटा रुख रहेको उहाँको बगैँचाका आँप झरे। बुधबारको साँझको हावाहुरीले सामान्य क्षति गरेको होला भन्ने अनुमान थियो, तर बगैँचा पुग्दा मन थाम्न सकिन चौधरीले भन्नुभयो। रुखका हाँगाहरू भाँचिएका छन्, आँपका दानाहरू ठूलो परिणाममा हावाहुरीले झारेको छ, केही रुख त जरेबाट पनि उखेलेको छ। चौधरीको बगैँचामा हरेक वर्ष ठूलो परिणाममा आँप उत्पादन हुने गरेको छ। आफ्नो परिवारलाई आवश्यक बाहेक हरेक वर्ष आँप बेच्दै आएको थिएँ, तर बुधबार साँझको हावाहुरीले अब आफैले पनि आँप किनेर खानुपर्ने अवस्थामा पुर्यायो, उहाँले भन्नुभयो। राजविराज नगरपालिका 2 राजदेवी टोलका अतुल मिश्रको बस्ती छेउमा आँपको सानो बगैँचा छ। आफ्नै बारीको आँप तयार भएपछि खाने दिन गनेर बस्नुभएका उहाँको सबै आँप हुरीले झारिदियो। उहाँका अनुसार लगभग 40,000 बराबरको आँप झरेको छ। सिराहाको मिचैया नगरपालिका 9 रमपुराका गुदरी यादवको 16 कट्ठामा आँपको बगैँचा छ। त्यसमा हरेक वर्ष 1 देखि 1.5 लाखसम्मको आँप उत्पादन हुन्छ। उहाँले बगैँचा 1,40,000मा बेचिसक्नु भएको छ। उहाँले व्यापारीसँग 40,000 रुपियाँ अग्रिम नै लिइसक्नु भएको छ। आँप लगभग तयार भइसकेको थियो। व्यापारीले अबको केही दिनमा आँप झार्ने तयारीमा थिए, तर बुधबारको हुरीले बगैँचाका आधा जति आँप झरेको छ। रुखमा पनि क्षति पुगेको छ। जुलुमै भयो, उहाँको भनाइ छ। अब त बगैँचाको दाम पनि आधा घट्ने भयो। चौधरी, मिश्र र यादवको मात्र होइन, बुधबार साँझको हावाहुरीका कारण सप्तरी र सिराहा जिल्लामा ठूलो मात्रामा आँपको नोक्सानी भएको छ। तीव्र गतिको हावाहुरीका कारण जिल्लाका आँप बगैँचामा सयौं रुखहरूको हाँगा भाँचिएर क्षति भएको छ। कृषि ज्ञान केन्द्र राजविराजका निमित्त प्रमुख किसुन देव राउतका अनुसार जिल्लामा 8,500 हेक्टर क्षेत्रफलमा आँपको बगैँचा छ। त्यसमध्ये 7,500 हेक्टर उत्पादित क्षेत्र हो। यस वर्ष सप्तरीमा कुल 70,000 हेक्टर आँप उत्पादन हुने अनुमान गरिएको थियो। बुधबार साँझको हावाहुरीले कुल उत्पादनको 12% क्षति गरेको निमित्त प्रमुख राउतले जानकारी दिनुभयो। बुधबारको हावाहुरीले 12% उत्पादनमा क्षति पुगेको छ। 25 करोड रुपियाँभन्दा बढीको क्षति आँप उत्पादनमा भएको छ, निमित्त प्रमुख राउतले भन्नुभयो। सप्तरीको उत्तरी र पूर्व पश्चिम राजमार्ग क्षेत्रसँगै रहेका बगैँचामा व्यावसायिक रूपमा आँप उत्पादन हुँदै आएको छ। जिल्लाको उत्तर पश्चिमी सुराङ्गा नगरपालिका आँप जोन क्षेत्र नै हो। यो क्षेत्रमा मज्जर अवस्थादेखि नै व्यवसायीले उत्पादन खरिद गर्ने गरेका छन्। बन्जर लाग्ने बेलामा नै लगानी गरेकाहरू बुधबार साँझको हावाहुरीबाट भएको क्षतिले चिन्तित भएका छन्। हरेक बगैँचामा ठूलो परिणाममा हावाहुरीले आँप झारेको छ। झारेका दाना मध्ये ठूलो परिणामको दाना अझै परिपक्व नभएका कारण बिक्रीका लागि पनि उपयुक्त नहुँदा व्यापारीहरू समस्यामा परेका छन्। सिराहा जिल्लामा हावाहुरीले आँप झारिदिँदा कतिको क्षति भएको छ भन्ने विवरण कृषि ज्ञान केन्द्र सिराहासँग छैन। कृषि ज्ञान केन्द्र सिराहाका प्रमुख नरेन्द्र कुमार महासेठले क्षतिको एकिन विवरण कतैबाट नआएको बताउनुभयो। सङ्घीय सरकारले कानुन बनाएर प्रदेश र स्थानीय तहको अधिकार खोसेको देखिएको छ। चालु आर्थिक वर्ष 2080-81 को विनियोजन ऐनमा नै प्रदेश र स्थानीय तहलाई सरकारले प्रदान गर्नुपर्ने समानीकरण लगायत अनुदान रकम सङ्घीय सरकारले तजबिजीमा कटौती गर्न सक्ने व्यवस्था गरिएको देखिएको छ। सङ्घीय सरकारले प्रदेश र स्थानीय तहलाई दिनुपर्ने वित्तीय समानीकरण अनुदान 26% कटौती गर्ने निर्णय 9 माघ 2080 गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र त्यसबेलाका अर्थमन्त्री प्रकाश महत संलग्न मन्त्रीपरिषदले यस्तो निर्णय गरेको थियो। तर यस्तो निर्णय गर्न पाउने कानुनी आधार भने गत वर्ष बजेटसँगै प्रस्तुत विनियोजन ऐनमा नै तयार पारिएको थियो। विनियोजन ऐनको दफा 4 को उपदफा 4 मा अनुमान अनुसार राजस्व सङ्कलन हुन नसकेको वित्तीय समानीकरण अनुदानको पहिलो किस्ता बाहेक अन्य किस्ता सङ्कलित राजस्वको लक्ष्य र त्यसको अनुपातको आधारमा नेपाल सरकारले पुनर्निर्धारण गरी हस्तान्तरण गर्न सक्नेछ भन्ने व्यवस्था छ। ऐनको सोही व्यवस्थामा टेकेर 9 माघको मन्त्रीपरिषद बैठकले समानीकरण अनुदानको अधिकतम सीमा 74.11% राख्ने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा महालेखा नियन्त्रकको कार्यालयले 12 वैशाखमा सबै कोष तथा लेखा नियन्त्रकको कार्यालयलाई पत्रचार गरी वार्षिक अनुदानको अधिकतम सीमा 84.11% राखेको थियो। चालु आर्थिक वर्षमा सरकारले वित्तीय समानीकरण अनुदानतर्फ प्रदेशलाई 58 अर्ब 67 करोड रुपियाँ र स्थानीय तहलाई 87 अर्ब 35 करोड रुपियाँ दिने गरी 1 खर्ब 46 अर्ब 2 करोड हस्तान्तरण गर्ने बजेटमा उल्लेख छ। सरकारको यो निर्णयपछि प्रदेश र स्थानीय तहले पाउनुपर्ने 37 अर्ब 80 करोड अनुदान कटौती हुन पुग्छ। त्यसमध्ये स्थानीय तहको 22 अर्ब 61 करोड र प्रदेशको 15 अर्ब 18 करोड हुन आउँछ। स्थानीय तहका सङ्घ महासङ्घका तर्क अनुसार गत आर्थिक वर्ष 2079-80 पनि अन्तिम किस्ताको 25% वित्तीय समानीकरण अनुदान कटौती भएको थियो। त्यसो गर्दा गत वर्ष नै स्थानीय तहले पाउनुपर्ने 6 अर्ब रुपियाँ पाएका थिएनन्। नेपाल नगरपालिका सङ्घका कार्यकारी अधिकृत कलानिधि देवकोटाका अनुसार चालु आर्थिक वर्षमा स्थानीय तहले गत आर्थिक वर्षको दायित्व बोकिरहेका छन्। नेपालको संविधान 2072 को धारा 251ले सङ्घीय सञ्चित कोषबाट प्रदेश र स्थानीय सरकारलाई प्रदान गरिने समानीकरण अनुदान सम्बन्धमा सिफारिस गर्ने अधिकार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई दिएको छ। आयोगले संविधान पद्धत अधिकार प्रयोग गर्दै हरेक वर्ष समानीकरण अनुदान लगायत अनुदान र राजस्व बाँडफाँड सिफारिस गर्दै आएको छ। तर तल्ला तहका सरकारलाई संविधानले नै पद्धत गरेको अधिकारमाथि विनियोजन ऐनले कैँची लगाउनु सङ्घीयतामाथि नै प्रहार भएको राष्ट्रिय प्रकृति स्रोत तथा वित्त आयोग अध्यक्ष बालानन्द पौडेलको भनाइ छ। सरकारले ल्याएको चालु आर्थिक वर्षको विनियोजन ऐनमै अन्तर सरकारी वित्तीय हस्तान्तरणको रकम सङ्कलित राजस्वको अनुपातमा पुनर्निर्धारण गर्न सक्ने व्यवस्थाले सङ्घीयताको मर्म र संवैधानिक अधिकारमा प्रहार गरेको छ। पौडेलले भन्नुभयो, सरकारले ल्याएको र संसदले पास गरेको ऐनले समानीकरण अनुदानमा सङ्घ सरकारको नियन्त्रणमा राखेको छ। यसमा संसदले क्रस गर्नुपर्दथ्यो। आफूले संसदको अर्थ समिति बैठकमा यो विषय उठाएको उहाँले स्मरण गर्नुभयो। सङ्घीय सरकारले बजेटका पूर्वानुमान गर्न नसक्ने र त्यसको दोष प्रदेश र स्थानीय तहले लिनुपर्ने उहाँले प्रश्न गर्नुभयो। सङ्घीयता कार्यान्वयन गर्ने सम्बन्धमा केन्द्र सरकारको नियतमै प्रश्न रहेको सङ्घीयता विज्ञ डाक्टर खेमलाल देवकोटाले बताउनुभयो। अहिले पनि स्थानीय तह र प्रदेशलाई हेर्ने केन्द्र सरकारको दृष्टिकोणमै खोट छ उहाँले भन्नुभयो। सङ्घीयतासँगै राज्यको शक्ति सङ्घ, प्रदेश र स्थानीय तहमा बाँडफाँड भएको भन्दै उहाँले उक्त शक्ति परिचालन गर्न र जनतालाई सरकारको अनुभूति दिलाउन चाहिने महत्त्वपूर्ण कुरा अनुदान नै सङ्घीय सरकारले रोक्नु गलत रहेको बताउनुभयो। रासोको अधिकार सङ्घमा केन्द्रित छ, तर जनतालाई छुने अधिकांश काम स्थानीय तहले गर्छ। अहिले तल जति लोड माथि छैन, तर बजेटमा किन केन्द्रीकृत मानसिकता राखिरहेको छ भने माथिको सरकारको नियतमै खोट छ। राष्ट्रिय सभाका पूर्व सदस्य समेत रहनुभएका देवकोटा स्थानीय तहले गर्ने साना काम पनि सङ्घीय सरकारको मन्त्रालय मार्फत भइरहेको बताउनुभयो। 5-10 लाखका टुक्रे कार्यक्रम राखेर सङ्घका केही मन्त्रालय बसिरहेका छन्। 100 मिटर ढल 200 मिटर बाटोमा सङ्घको खिचातानी छ। केन्द्रमा अनावश्यक संरचना राखेर खर्च गर्न हुने, प्रधानमन्त्री मन्त्रीको क्षेत्रमा करोडौँ बजेट पठाउन हुने, तर जसले काम गर्ने हो उही सरकार रासो उठेन भनेर कटौती गर्नु जति खराब नियत केही पनि होइन, देवकोटाले भन्नुभयो। यता स्थानीय तहले सिंहदरबार घेर्ने तयारी गरेपछि प्रधानमन्त्रीले आफू सङ्घीयता विरोधी नभएको र अनुदान पठाउने आश्वासन दिनुभएको छ। नेपाल नगरपालिका सङ्घ अध्यक्ष भीम ढुङ्गाना र गाउँपालिका राष्ट्रिय महासङ्घ अध्यक्ष लक्ष्मीदेवी पाण्डेलाई बोलाएर प्रधानमन्त्री प्रचण्डले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। छलफलमा स्थानीय तहका प्रतिनिधिले संविधान र सङ्घीयता विरोधी कदम चाले स्थानीय तह ठप्प हुने भन्दै सिंहदरबार घेर्ने चेतावनी दिएका थिए। अर्थमन्त्री वर्षमान पुनलाई साथमै राखेर आफू सङ्घीयता विरोधी नभएको भन्दै मन्त्रालयले सम्पूर्ण अनुदान निकासा गर्ने प्रतिबद्धता गरेको बैठकमा सहभागी एक पदाधिकारीले बताउनुभयो। प्रधानमन्त्रीले कुनै पनि हालतमा वित्तीय समानीकरण अनुदानको सम्पूर्ण रकम तल्ला तहका सरकारलाई निकासा गर्न अर्थमन्त्रीलाई समेत निर्देशन दिइसक्नु भएको छ। सङ्घीयता हामीले लडेर ल्याएको व्यवस्था हो, हामीले नै सिंहदरबारको अधिकार तल्लो सरकारलाई विभाजन गरेका हौँ। यो सबै गर्ने नेतृत्व विरुद्ध आन्दोलन गर्ने प्रधानमन्त्रीले प्रति प्रश्न गर्नुभएको थियो। वर्तमान सरकार चालु आर्थिक वर्षमा विनियोजन भएको सम्पूर्ण अनुदान रकम प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्न प्रतिबद्ध रहेको अर्थमन्त्री वर्षमान पुनले बताउनु भएको छ। मन्त्रीपरिषदले यसै गरेको निर्णय सच्याएर भए पनि हामी अनुदान रकम हस्तान्तरण गर्नेछौँ, पुनले भन्नुभयो। तर यसैका अर्थमन्त्री डाक्टर प्रकाश मतले ल्याएको चालु आर्थिक वर्षको विनियोजन ऐनमा नै रासो सङ्कलनका आधारमा अन्तर सरकारी वित्तीय हस्तान्तरणको रकम कम हुन सक्ने लेखिएको पनि उहाँले बताउनुभयो। विनियोजन ऐनकै व्यवस्था अनुरूप केही महिनाअघि मन्त्रीपरिषदले रकम घटाउने निर्णय गरेको रहेछ, तर त्यसलाई सच्याएर भए पनि हामी भुक्तानी गर्छौँ, उहाँले भन्नुभयो। यही विषयलाई राजनीतिकरण नगर्न तल्ला तहका पदाधिकारीलाई अनुरोध गरेको उहाँले बताउनुभयो। यता गाउँपालिका राष्ट्रिय महासङ्घका कार्यकारी निर्देशक राजेन्द्र प्याकुरेलका अनुसार अनुदान रकम नआउँदा अधिकांश गाउँपालिकाले अन्तिम भुक्तानी दिन पाएका छैनन्। दुवै आर्थिक वर्षको बाँकी भुक्तानी जोड्दा स्थानीय तहले सङ्घ सरकारबाट करिब 31 अर्ब रुपियाँ पाउन बाँकी रहेको उहाँले बताउनुभयो। सङ्घीय अनुमान नमिल्ने र पूर्वानुमान अनुसार रकम दिन नसक्दा एकसाथ सबै स्थानीय तह र प्रदेशको बजेट तथा कार्यक्रम प्रभावित भइरहेको उहाँले बताउनुभयो। त्यस्तै अर्थमन्त्री वर्षमान पुनले प्रदेश र स्थानीय सरकारलाई प्रदान गर्ने वित्तीय समानीकरण अनुदान 25% दरले 4 किस्तामा वितरण गर्ने व्यवस्था गरिएको बताउनुभयो। बिहिबार प्रतिनिधि सभामा विनियोजन विधेयक 2081 माथि भएको छलफलमा सांसदले उठाएको प्रश्नको जवाब दिँदै अर्थमन्त्री पुनले यस्तो बताउनु भएको हो। उहाँले सरकारले प्रदेश र स्थानीय तहलाई प्रदान गर्ने वित्तीय समानीकरण अनुदानको 25% दरले भाद्र 2, कार्तिक 2, माघ 2 र वैशाख 2 निर्धारण गरी 4 किस्तामा हस्तान्तरण गर्ने व्यवस्था गरिएको बताउनुभयो। उहाँले सरकारले आगामी आर्थिक वर्षमा बजेट कार्यान्वयनमा थोरै लचकता अपनाएको बताउनुभयो। उहाँले अर्थमन्त्रीले सबै कार्यक्रमका लागि बजेट स्वीकृत दिएन भन्ने आरोपको अन्त्य गर्नका लागि सम्बन्धित मन्त्रालयले पुस मसान्तभित्रै आर्थिक संशोधन गर्न सक्ने व्यवस्था गरिएको बताउनुभयो। साता कारोबारको अन्तिम दिन बिहिबार सेयर बजार परिसूचक नेप्से 1.93 अङ्क घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2077.78 अङ्कमा कायम भएको छ। अङ्क घट्दा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 3 अर्ब 99 करोडको कारोबार भएकोमा हिजो 4 अर्ब 37 करोडको भयो। इमेजिङ नेपाल, मिडसोलो हाइड्रो पावर र बुद्धभूमि हाइड्रो पावरको मूल्य 10% बढ्यो। मान्ड्रो हाइड्रो पावरको 8.4, सुपरमादी हाइड्रो पावरको 7.5, मन्दाकिनी हाइड्रो पावरको 6.7, ग्लोबल आयामी लघुवित्तको 6.6% मूल्य बढ्यो। त्यस्तै माइखोला हाइड्रो पावरको 6.4, नारायणी डेभलपमेन्ट ब्याङ्कको 5.3, पोखरा फाइनेन्सको 5.1, स्वाभिमान लघुवित्तको 4.5% मूल्य घट्यो। कारोबार रकमका आधारमा NRN infrastructure, CIDB hydro power, Pokhara finance, Himalayan लघुवित्त र सुपरमादी हाइड्रो पावर क्रमशः अगाडि रहे। आठौँ प्रधानमन्त्री कप एनबिए भलिबल लिग अन्तर्गत पुरुषतर्फको खेलमा बिहिबार विभागीय टिम नेपाल पुलिसलाई पराजित गर्दै हेल्प नेपाल शीर्ष स्थानमा उक्लिएको छ। हेल्प नेपालले पुलिसलाई 25-20, 25-22, 25-20 को सोझो सेटमा पराजित गर्यो। हेल्प नेपाल र पुलिसले प्रतियोगितामा एक एक खेल मात्र हारेका छन्। यसअघि हेल्प नेपाल बुधबार गण्डकी प्रदेशसँग पराजित भएको थियो। बिहिबार बिहान भएको महिलातर्फको खेलमा न्यू डायमन्डले कर्णाली खेलकुद विकास समितिलाई र एभरेस्ट क्लबले एपिएफ क्लबलाई पराजित गरेका थिए। पुरुषतर्फको पहिलो खेलमा एपिएफले कोशीलाई 3-1 को सेटमा हराएको थियो। त्यस्तै हिजो नै भएको अर्को खेलमा गण्डकीले लगातार पाँचौं जित हात पारेको छ। अपराजित यात्रा कायम राख्ने क्रममा त्रिभुवन आर्मी क्लबलाई गण्डकी प्रदेशले 3-1 को सेटमा हरायो। गण्डकी प्रदेशले 25-17, 24-26, 25-20, 25-21 को सेटमा त्रिभुवन आर्मी क्लबलाई पाखा लगायो।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। लगातार तेस्रो पटक भारतको प्रधानमन्त्री बन्न लागेका नरेन्द्र मोदीले शपथ खाने मिति परिवर्तन गरिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार मोदीको शपथ समारोहको मिति जुन 9 तारिक आइतबार हो। उनले जुन 9 साँझ 6 बजे शपथ खाने कार्यक्रम छ। यसअघि जुन 8 गते शनिबार शपथ खाने खबर सार्वजनिक भएको थियो। स्रोतका अनुसार लोकसभा चुनावमा भाजपाबाट चुनाव जितेका सबै मन्त्री यसपटक पनि दोहोरिनेछन्। विवादमा परेका अनुहारको नाम मन्त्री पदको सूचीबाट हटाउने सम्भावना छ। पार्टीले चुनाव हारेका स्मृति इरानी र राजीव चन्द्रशेखरलाई अर्को मौका दिन सक्छ। उनीहरूले फेरि मन्त्री पद पाउनेछन्। त्यस्तै दिल्लीमा भाजपा अध्यक्ष जेपी नड्डाको घरमा एउटा महत्त्वपूर्ण बैठक बसेको थियो, जसमा अमित शाह र राजनाथ सिंह पनि सहभागी भएका थिए। बैठकमा नयाँ सरकार गठन, भाजपा र उसका सहयोगीलाई मन्त्री परिषदमा स्थान दिने र शपथ तयारी लगायतका धेरै विषयमा छलफल भएको थियो। यसपटक भाजपासँग बहुमत छैन, तर उसको नेतृत्वमा रहेको एनडिए गठबन्धनले बहुमत पाएको छ। लोकसभा चुनावमा भाजपा एक्लैले 240 सिट मात्र जित्यो। यो बहुमत सङ्ख्या 272 भन्दा 32 सिट कम हो। तर एनडिएले 293 सिटका साथ बहुमत पाएको छ। भाजपा बाहेक एनडिएमा 14 सहयोगी दलका 53 सांसद छन्। सरकार गठनका लागि उनीहरूको समर्थन आवश्यक छ। चन्द्रबाबुको टिडिपी 16 सिटका साथ गठबन्धनको दोस्रो ठूलो पार्टी हो भने नीतिशको जेडीयू 12 सिटका साथ तेस्रो ठूलो पार्टी हो। यो बेला भाजपाका लागि दुवै दल आवश्यक छन्। उनीहरू बिना भाजपालाई सरकार बनाउन गाह्रो छ। भारतीय कङ्ग्रेस नेता राहुल गान्धीले मंगलबारको सेयर बजार घोटालामा तत्कालीन सरकारकै भूमिका रहेको आरोप लगाएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह र वित्त मन्त्री निर्मला सीतारमणले बारम्बार सेयर बजारमा लगानी गर्न भनेको बताउँदै उनले छानबिनको माग गरेका छन्। मैले नोट गरेको छु, चुनावअघि प्रधानमन्त्री, गृहमन्त्री र वित्त मन्त्रीले स्टक मार्केट उच्च गतिले बढ्ने दावी गर्दै लगानीका लागि आह्वान गरेका थिए। गान्धीले भनेका छन्, सरकारकै कारण सेयर बजारबाट लाखौं जनताले 30 लाख करोड नोक्सानी बेहोरेका छन्। 4 जुनभन्दा पहिले सेयर खरिद गर्न भनेर मिडिया मार्फत झुटो एक्जिट पोल निकालेर बजारलाई प्रभाव पारिएको गान्धीले आरोप लगाएका छन्। स्टक मार्केटले 3 जुन अर्थात् सोमबार सबै रेकर्ड तोड्यो। 4 जुन अर्थात् मङ्गलबार क्र्यास भयो। यहाँ ठूलो घोटाला भएको छ, गान्धीले भनेका छन्। लगानीकर्ताले एकै दिन बजारबाट 30 लाख करोड भारु गुमाएको भन्दै उनले भारतीय सेयर बजारमा यो इतिहासकै ठूलो नोक्सानी रहेको बताए। गान्धीले यही विषय लिएर केही प्रश्न उठाएका छन्। उनको पहिलो प्रश्न छ, प्रधानमन्त्री र गृहमन्त्री आफैले जनतालाई स्टक मार्केटमा लगानीका लागि किन सल्लाह दिए? प्रधानमन्त्री र गृहमन्त्री दुवैको अन्तर्वार्ता भारतीय व्यवसायी गौतम अडानीको टेलिभिजन च्यानल एनडीटीभीमा दिएको र अडानीसँग मोदीको सम्बन्धबारे छानबिन गर्नुपर्ने उनको माग थियो। भारतीय जनता पार्टीलाई बहुमत नआउने कुरा पहिले नै थाहा भएको उनको टिप्पणी थियो। टी20 विश्वकपमा प्रयोग गरिएको नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको खतरनाक पिचलाई लिएर विवाद सुरु भएको छ। त्यहाँ एकपछि अर्को कम स्कोर हुने खेल अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका लागि चिन्ताको विषय बन्दै गएको छ। बुधबार भारत र आयरल्यान्ड बीचको खेलमा ड्रप इन पिचमा असामान्य बाउन्स देखिएको थियो, जसका कारण भारतीय कप्तान रोहित शर्मा र विकेटकिपर ऋषभ पन्त घाइते भएका थिए। रोहित चोटग्रस्त बन्दै रिटायर्ड हर्ट हुन पुगे। जुन 9मा न्युयोर्कको सोही मैदानमा भारत पाकिस्तान हाई भोल्टेज खेल हुँदैछ। त्यसैले पनि पिचको विषयलाई लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। आइसिसीले भारत पाकिस्तान मेगा म्याच अघि नै ड्रप इन पिच मर्मत गर्न थालेको छ। बुधबार राति भारत र आयरल्यान्डको खेलपछि आइसिसी पिच क्युरेटर र कर्मचारीले पिच मर्मत गरेका हुन्। त्यति मात्र होइन, भारतीय टोलीका मुख्य प्रशिक्षक राहुल द्रविड र विक्रम राठोडले पनि क्युरेटरलाई निर्देशन दिइसकेका थिए। यस रङ्गशालामा अस्ट्रेलियाको एडिलेडमा तयार पारिएको ड्रप इन पिचहरू प्रयोग गरिएको छ। मैदानमा बस्नका लागि ड्रप इन पिचहरू राम्ररी रोल गरिएको हुन्छ, तर गत हप्ता खराब मौसमका कारण पिचहरू रोल हुन सकेनन्। नासाउको ड्रप इन पिचमा दुई विश्वकपका खेल खेलिएका छन्, तर कुनै पनि टोलीले 100 रनभन्दा बढी रन बनाउन सकेका छैनन्। पहिलो खेलमा श्रीलङ्काको टोली 77 रनमा अल आउट भएको थियो भने दक्षिण अफ्रिकाले 78 रनको लक्ष्य पछ्याउन 16.2 ओभर खेलेको थियो। यस खेलमा 14 मध्ये 9 विकेट फास्ट बलरले लिएका थिए। भारतको लोकसभा सदस्यमा नवनिर्वाचित बलिउड नायिका कङ्गना रनावतलाई एक महिला जवानले थप्पड हानेकी छन्। चण्डीगढ एयरपोर्टमा उनीमाथि महिला जवानले थप्पड हानेको भारतीय समाचार एजेन्सीले उल्लेख गरेका छन्। उनी चण्डीगढबाट दिल्लीतर्फ उडान भर्ने क्रममा रहेका बेला थप्पड प्रहार भएको हो। किसान आन्दोलनको बेला कङ्गनाको रवैया किसान विरोधी रहेको भन्दै उनीमाथि थप्पड प्रहार भएको न्युज नेसनको रिपोर्टमा उल्लेख छ। उनी विमानस्थलको उडान पर्खिरहेकी थिइन् र महिला जवान सरासर आएर गालामा थप्पड हानेकी थिइन्। यसैबीच कङ्गनाले स्थानीय प्रहरीमा लिखित जाहेरी दिएपछि महिला जवानलाई हिरासतमा लिएको छ। कङ्गनाले सुरक्षा जाँचका क्रममा आफूमाथि ती महिला जवानले थप्पड हानेको उल्लेख गरेकी छन्। हालै सम्पन्न निर्वाचनमा उनी मण्डी जिल्लाबाट भाजपाको उम्मेद्वार बनी सांसद निर्वाचित भएकी थिइन्।
इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इजरायल उत्तरमा तीव्र कारबाहीका लागि तयार रहेको बताएका छन्। लेबनानी इलाकाबाट हिजबुल्लाले आक्रमण गरेको उत्तरपूर्वी इजरायली सहर किरियत सोमानको भ्रमणको क्रममा नेतान्याहुले सो टिप्पणी गरेका हुन्। आफ्नो भ्रमणको क्रममा नेतान्याहुलाई वरिष्ठ सैन्य कमान्डरहरूले यस क्षेत्रको परिचालन अवस्थाको बारेमा जानकारी दिएका थिए। इजरायल डिफेन्स फोर्सले दक्षिणी गाजापट्टीको रफामा एउटा सुरुङ ध्वस्त गरेको जनाएको छ। 2 किलोमिटर लामो सुरुङ आतंकवादीले बल निर्माण र आतंककारी गतिविधिका लागि प्रयोग गरेको बताइएको छ। सेनाले धेरै महत्त्वपूर्ण सुरुङ फेला पारेको थियो। बयानका अनुसार सुरुङमा ब्लास्टर ढोकाहरू थिए, जसमा सेनाले AK-47 राइफलहरू, एन्टी ट्याङ्क मिसाइलहरू, विस्फोटकहरू र गुप्तचर सम्पत्तिहरू राखेका थिए। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले पनि अरूलाई पश्चिमा भूमिमा आक्रमण गर्न लामो दूरीका हतियार दिन सक्ने चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले गत बिहिबार अमेरिकी हतियार प्रयोग गरेर रुसी भूमिमा आक्रमण गर्न युक्रेनलाई अनुमति दिएका थिए। पुटिनको सो चेतावनी यसको एक हप्ता पनि नबित्दै आएको छ। सेन्ट पिटरबर्ग इन्टरनेसनल इकोनोमिक फोरमको अवसर पारेर बुधबार एपी, रोइटर्स, एएफपी लगायत 15वटा समाचार एजेन्सीसँग कुराकानी गर्दै पुटिनले सो चेतावनी दिएका हुन्। नेटो राष्ट्रहरूले रुसी भूमिमा प्रहार गर्न त्यस्ता हतियार युद्ध मैदानमा पठाउन हुन्छ भने ती राष्ट्रका संवेदनशील संरचनामा प्रहार गर्न मिल्ने गरी त्यस्तै खाले हतियार विश्वका केही क्षेत्रमा पठाउने रुसको पनि अधिकार भएको उनले जिकिर गरेका छन्। दोस्रो विश्वयुद्ध पराजय भोगेपछि सैनिक शक्ति र हतियार जो गर्न छाडेर आर्थिक विकासमा ध्यान दिएको जर्मनीको नामै लिएर उनले युक्रेनलाई आफ्ना ट्याङ्क दिनुभन्दा पनि रुसभित्र प्रहार गर्ने गरी मिसाइल दिनु जर्मनी रुस सम्बन्धका लागि झन खराब भएको बताएका छन्। युक्रेनसँगको युद्धमा रुसले रणनीतिक हतियार प्रयोग गर्छ कि गर्दैन भन्ने प्रश्नको जवाफमा पश्चिमा मुलुकलाई गर्छ भन्ने नलागे पनि रुसले आणविक हतियार प्रयोग गर्न सक्ने पुटिनले बताएका छन्। रुसको सुरक्षा सिद्धान्तमा यदि कसैले आफ्नो सार्वभौमसत्ता र भौगोलिक अखण्डतामा खतरा हुने काम गरे आफूसँग भएका सबै उपाय अवलम्बन गर्न सक्ने भनेर स्पष्ट लेखिएको औँलाउँदै उनले त्यो पढ्न सुझाएका छन्। बाइडेनले गत बिहिबारदेखि लागू हुने गरी अमेरिकी हतियार प्रयोग गरेर रुसी भूमिमा आक्रमण गर्न युक्रेनलाई अनुमति दिएका थिए। युक्रेनले अमेरिकी हतियार प्रयोग गरेर आफ्नो भूमिमा आक्रमण गर्दैन र युक्रेनी हतियारले खासै नोक्सान गर्न सक्दैन भनेर रुस ढुक्क थियो। त्यसैले रुसले युक्रेनको सीमा छेउमा सेना भेला गरेर खार्किभ सहरमा आक्रमण गर्न थालिसकेको थियो। त्यसपछि युक्रेन राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसभित्र पनि अमेरिकी हतियार प्रयोग गर्न अनुमति मागिरहेका थिए। अमेरिकाले हतियार दिँदा युक्रेनलाई आफ्नो हतियार रुसी भूमिभित्र आक्रमण नगर्ने शर्त राखेर दिएको थियो। त्यसैअनुसार रुसले कब्जा गरेको आफ्नो भूमिभित्र मात्रै युक्रेनले अमेरिकी हतियारले रुसी सेनामाथि आक्रमण गर्थ्यो। बाइडेनले युक्रेनलाई सहयोग दिन बजेट छुट्याउनका लागि ल्याएको विधेयक अप्रिलको अन्तिम हप्तातिर पास भएको थियो। विधेयक पास भएपछि हतियार युक्रेनको हातमा आइ नपुग्दै युक्रेनको दोस्रो ठूलो सहर खार्किभ कब्जा गर्न रुसले आक्रमण सुरु गरेको थियो। युक्रेनी रक्षा पंक्तिलाई कमजोर पार्न आफ्नो भूमिभित्रबाट खार्किभतर्फ प्रहार गर्न थाल्यो। आफूसँग भएका केही अमेरिकी हतियार पनि प्रयोग गर्न नपाउने हो भने रुसले खार्किभ कब्जा गर्ने र चाँडै नै युक्रेनले युद्ध हार्ने भनेर जेलेन्स्कीले अमेरिकासँग हतियार प्रयोग गर्न अनुमति मागिरहेका थिए। बेलायतले आफ्ना हतियार रुसी भूमिमा प्रयोग गर्न अनुमति दिए पनि बाइडेनले पुटिनले आणविक हतियार प्रयोग गर्न सक्ने भनेर डराइरहेका थिए। पछिल्ला दिनमा पनि नेटो सदस्य राष्ट्रहरूबाट मात्र नभएर अमेरिकाभित्रै र आफ्नो सल्लाहकारबाट पनि अनुमति दिन बाइडेनलाई व्यापक दबाब थियो। 3 हप्ता अघि युक्रेनको भ्रमण गरी स्थलगत जानकारी लिएर फर्किएका विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले मनाएपछि बल्ल बाइडेनले अनुमति दिएको मानिन्छ। अमेरिकी हतियार प्रयोग गरेर रुसी भूमिमा आक्रमण गर्न बाइडेनले अनुमति दिएपछि युक्रेनले रुसभित्र रहेका S-300 र 400 मिसाइल डिफेन्स सिस्टमहरू ध्वस्त पारेको समाचारहरू प्रकाशित भएका छन्। यस्तै अप्रिलमा थप हतियार दिने विधेयक अमेरिकाले पास गरेपछि रुसले सन् 2014मा कब्जा गरेको युक्रेनको भूभाग क्राइमियामा पनि सैन्य संरचनामा युक्रेनले आक्रमण तीव्र बनाएको समाचारहरू आउन थालेका छन्। अहिले नै क्राइमियामा कब्जा गर्न नसके पनि युक्रेनले अमेरिकी हतियार प्रयोग गरेर मिसाइल डिफेन्स सिस्टम र सैनिक संरचनामा लगातार प्रहार गरेर ध्वस्त पारिरहेको भनेर द इकोनोमिस्टले लेखेको छ। चाँडै नै रुसलाई क्राइमियालाई जोड्ने कर्च पुल नष्ट गर्न सक्ने दावी युक्रेनी र पश्चिमा सैन्य अधिकारीले गर्न थालेका छन्। सन् 2014मा क्राइमिया कब्जा गरेपछि रुसले झन्डै 4.5 अर्ब डलर खर्चेर द्रुत गतिमा सन् 2018मै यो पुल बनाएको थियो। 18 किलोमिटरभन्दा लामो यो पुलमा युक्रेनले पटक पटक हमला गरेर क्षति पुर्याएको छ, तर ज्यादै मजबुत यो पुल पुरै नष्ट गर्न धेरै कठिन छ। रुसले केही दिन वा हप्तामै त्यो पुल मर्मत गरेको छ र गर्न सक्छ, तर अमेरिका लगायत पश्चिमा राष्ट्रले पछिल्लो समय लामो दूरीका र शक्तिशाली हतियार दिन थालेपछि यो पुल नष्ट गर्न सक्ने आत्मविश्वास युक्रेनमा पलाएको छ। यो पुल ध्वस्त भए रुसले युद्ध धान्न रेल र सडकबाट पठाइरहेको हतियार र बन्दोबस्तीका सामान आउने बाटो बन्द हुनेछ। रुसले युद्ध हार्न सक्छ। युद्ध नै नहारे पनि पुटिनले व्यक्तिगत रूपमा प्रतिष्ठाको विषय बनाएको क्राइमियामा लगातारको युक्रेनी हमला धानिरहन भने रुसलाई गाह्रो हुनेछ।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले स्कुलको खानपानले कसरी निम्त्याउन सक्छ बालबालिकामा ग्यास्ट्रिक र अल्सरको समस्या, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। पहिले प्रायःजसो वयस्कलाई मात्रै ग्यास्ट्रिक र अल्सरको समस्या देखिन्थ्यो, तर हिजो आज स्कुल कलेज पढ्ने बालबालिका र किशोर किशोरी धेरैलाई ग्यास्ट्रिकको समस्या देखिन्छ। यसो हुनुमा बदलिँदो खानपान र जीवनशैली जिम्मेवार छ। साँच्चै नै भन्ने हो भने अहिलेका बालबालिकालाई खाना खाने फुर्सद समेत छैन अनि खाने ठेगान पनि छैन। बालबालिकाको व्यस्तता कामकाजी वयस्कको भन्दा बढी हुन थालेको छ। बिहान उठि नसक्दै स्कुल जाने तयारी गर्नुपर्छ, खाना पनि हतार हतारमा खानुपर्ने हुन्छ, नत्र स्कुलको गाडी छुट्छ। स्कुलमा पढाइको चाप त्यत्तिकै हुन्छ। नास्ता र खानाका लागि हुने ब्रेकमा उनीहरूले खाने हो, तर स्कुलमा हुने खानेकुरा पनि उनीहरूको स्वास्थ्य अनुकूल सबैतिर नहुन सक्छ। स्कुलमा बिहानै चिल्लो, तेलमा तारेको समोसा, पकौडा, चाउचाउ साँधेको, चटपटे, चाउमिन, मोमो उनीहरूको खाजा हुन्छ। क्यान्टिनको खाजामा मैदाजन्य कुरा नै धेरै हुन्छ। कतिपय कलेजमा पढ्ने विद्यार्थी जागिरसँगै पढाइ पनि गर्छन्। उनीहरूले बिहान पनि अफिसमा चाँडै पुग्नुपर्ने बाध्यताले खाना खान नपाउने र दिउँसो पनि खाजामा जङ्क फुड प्रयोग हुने, खाजा राम्रो खाउँ भन्दा पनि नपाइने हुन्छ। प्राय खाजा खाने भन्ने बित्तिकै समोसा, मोमो, चाउमिन, चाउचाउ हुन्छ। नियमित यी खानेकुरा खाँदा ग्यास्ट्रिकले सताउन पुग्छ। ग्यास्ट्रिक भएपछि पेट दुख्ने, पोल्ने, भारी वा फुले जस्तो हुनु, अम्लपित्त बढ्ने, डकार आउने, भोक नलाग्ने, वाकवाकी लाग्ने, पेट र छातीको बीचको वारिपारी दुख्ने लगायत समस्या देखिन्छ। खाएको खाना पचाउनका लागि शरीरभित्र विभिन्न प्रकारका पाचन रसहरू निस्किन्छन्। खाना खाँदा हाइड्रोक्लोरिक एसिड नामक एक खालको कडा अम्ल पनि उत्पादन हुन्छ। यसले खाना पचाउनमा मद्दत गर्नुका साथै आमाशयभित्रका कीटाणुलाई मार्ने काम गर्छ। विद्यार्थीमा भने भोक लागेको बेला नखाने, खाना निश्चित समयमा खान नपाउने, तनाव, चिन्ता, जङ्क फुडको अत्याधिक सेवन गर्दा एसिडको उत्पादनमा गडबड भएर ग्यास्ट्रिकको समस्या हुन्छ। बिहानैदेखि साँझसम्म बालबालिकालाई स्कुलमै राख्दा समस्या आइरहेको छ। त्यसतर्फ स्कुलले सोच्न जरुरी छ। बिहान 5 बजे जाने विद्यार्थी के खान्छन् होला? बिहान उठ्ने बित्तिकै राम्रोसँग फ्रेस नै भएका हुँदैनन्। खानाका लागि 10-11 बजे छोडिन्छ, त्यसबेलासम्म पेटमा ग्यास भरिसकेको हुन्छ। त्यसमाथि अहिले धेरै सिङ्गल परिवारमा बस्छन्। बुबा आमा अफिस वा व्यवसायमा जानुपर्ने हुँदा घरमा खाजा खाना बनाएर दिने कोही हुँदैन। यस्तो बेला जङ्क फुड खानुपर्ने उनीहरूलाई बाध्यता हुन्छ। त्यसले निम्त्याउने भनेको ग्यास्ट्रिक नै हो। कतिपय अभिभावकले बेलुकी आफू अफिसबाट आउने समयसम्म स्कुलमै बच्चालाई होल्ड गराएर राख्छन्। यसले अझ बढी उनीहरूलाई शारीरिकका साथै मानसिक समस्या सिर्जना भइरहेको हुन्छ। हिजो आज किशोर किशोरीमा कफी कल्चर अर्थात् बिहानदेखि कफी पिउने, चुरोट खाने, हुक्का तान्ने चलन बढ्दो छ। निकोटिनयुक्त पेय पदार्थले पनि पेटमा एसिडको मात्रा बढाउँछ, जसले पनि पेट र कलेजोको समस्या निम्त्याइरहेको छ। कतिपय बिरामीलाई ग्यास्ट्रिक भनेर हेलचक्राइ गर्दा अल्सर समेत भइसकेको हुन्छ। पेट वा सानो आन्द्रामा हुने सङ्क्रमण, घाउ वा प्वाललाई पेटको अल्सर पनि भन्ने गरिन्छ। यसलाई ग्यास्ट्रिक अल्सर पनि भन्ने गरिन्छ। कहिलेकाहीँ पेट वा आमाशयमा प्वाल परी त्यसको असरले मानिसको मृत्यु समेत हुन सक्छ। 9 कक्षादेखि +2 पढ्ने विद्यार्थीमा यसको जोखिम बढ्दै गइरहेको देखिन्छ। अब के गर्ने त? बिहान उठेको 1 घण्टाभित्र कालो चिया वा तातो पानी पिउने, 7 देखि 8 बजे ब्रेकफास्ट वा खाना खाने, 3 देखि 4 बजे खाना खाने र 7 देखि 8 बजे पेटलाई हलुङ्गो हुने अर्थात् पचाउन सहज हुने खानेकुरा खानुपर्छ। अब बच्ने उपाय: धारा वा जारको पानी उमालेर मात्र पिउने, दिनमा कम्तीमा 2 छाक घरमै बनाएको पौष्टिक खानेकुरा खाने, अफिस जाँदा मिल्छ भने घरबाट खाजा बोकेर जाने, पढाइलाई मात्र नभई खेलकुदका लागि पनि समय निकाल्ने, सकिन्छ भने दिनमा आधा घण्टा व्यायाम गर्ने, सकेसम्म तारेको, भुटेको, चिल्लो, मसालेदार खानेकुराबाट टाढा रहने। अब यसको रोकथाम। विद्यार्थीलाई स्कुलमा किताबी ज्ञानका साथै स्वस्थ र अस्वस्थ खानेकुराबारे विस्तृत रूपमा जानकारी दिनुपर्छ। स्कुलमा पोषणविदद्वारा खानपानका कारण हुने स्वास्थ्य समस्याको बारेमा शिक्षा दिने र दैनिक कस्तो खानपान गर्नुपर्छ भन्ने कक्षा सञ्चालन गर्नुपर्ने देखिन्छ। किनभने 24 घण्टामा 8 देखि 12 घण्टा त स्कुलमा नै हुन्छन् विद्यार्थी। त्यसैले स्कुलले नै स्वस्थ खानेकुराको व्यवस्था गर्नुपर्ने देखिन्छ। कि त घरबाटै खाजा ल्याउनु पर्ने वा जङ्क फुड खान नपाउने नीति नियम बनाउनुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।